सडकदेखि श्रम संस्कृति पार्टीसम्मको अध्यक्ष बन्ने को हुन् हर्क साम्पाङ? उहाँको छोटो जीवनी म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न कमी नगर्नुहोला। धरानका सडकमा काम गर्ने जनतासँगै पानीको पाइप बोकेर हिँड्ने र इमान्दारीलाई आफ्नो हतियार बनाउने व्यक्ति उनी हुन् हर्क साम्पाङ। धरानका लोकप्रिय मेयर र अहिले नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टीका अध्यक्ष। तर यो स्थानसम्म आइपुग्न उनले धेरै सङ्घर्ष र पीडा सहनु परेका छन्। साथीहरू, आज हामी बुझ्नेछौँ को हुन् हर्क साम्पाङ। हर्कराज राई अर्थात् हर्क साम्पाङको जन्म खोटाङ जिल्लाको खातम्चा गाउँमा भएको हो। यो गाउँ अहिले केपिलासगढी गाउँपालिका 2 मा पर्दछ। उनी सानो उमेरदेखि नै सरल, जिद्दी र न्यायप्रेमी स्वभावका थिए। पढाइमा रुचि राख्ने उनी धरान आइपुगे, जहाँ उनले समाजशास्त्रमा स्नातक अध्ययन पुरा गरेका छन्। साथीहरू, त्यही धरान जसले उनलाई देशभर चिनायो। जीवन सजिलो थिएन। रोजगारीका लागि उनी वैदेशिक कामका लागि गएका थिए। उनले आफैले विभिन्न अन्तर्वार्तामा भनेका छन्, देशका युवाहरू विदेशमा पसिना बगाउँछन्, नेताहरू सुखमा बाँच्छन्। केही स्रोतहरूका अनुसार उनले अफगानिस्तान र इराक जस्ता देशमा कडा परिश्रम र काम गरेका छन्। यो अनुभवले उनलाई देश फर्केर समाजसेवा गर्ने प्रेरणा मिलेको थियो। साथीहरू, नेपाल फर्किएपछि उनले सुरु गरे Clean Dharan, Save Dharan, Water for Dharan जस्ता अभियानहरू। उनले सडक सफा गरे, जनता बीचमा पानीको समस्या बोले र सहरका भ्रष्टाचारी विरुद्ध खुलेर आवाज उठाए। जनताले उनलाई पहिले पहिले त हाँसोको मजाक बनाए, तर पछि उनलाई सफा धरानको नायक भनेर चिन्न थाले। साथीहरू, पहिला सहर सफा गर्ने अनि राजनीति सफा गर्ने भन्ने उनको मेन उद्देश्य थियो। 2079 सालको स्थानीय चुनावमा ठुला पार्टीहरूले पैसाले चुनाव प्रचार गरे, तर हर्क साम्पाङ एक्लै हिँडिरहे, एक्लै बोलिरहे। म जनताको लागि उम्मेद्वार बनेको हुँ, दलको लागि होइन। जनताले विश्वास गरेर उनले सबै पार्टीका उम्मेद्वारलाई हराउँदै धरानका मेयर बन्न सफल भए। सादा जीवन, सिधा कुरा र इमान्दार छविका कारण उनको लोकप्रियता देशभरि फैलिँदै गयो। तर पदमा पुगेपछि बाटो अझ कठिन भयो। नगरसभा बहिष्कार, कर्मचारीको असहयोग, ठेकेदारहरूसँग ठुलो विवाद, यी सबै बीच पनि तर उनले काम रोकेनन्। उनले खानेपानी योजनामा जनसहभागिता अनिवार्य गरे, भ्रष्टाचारीमाथि खुलेर बोले र प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई चेतावनी दिनसम्म भ्याए। जनताको समस्या समाधान नगरी सरकार चुप लाग्न बस्नु हुँदैन भन्ने उनको मान्यता हो। अब उनी केवल मेयर मात्रै होइन, उनी बनेका छन् नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टीका अध्यक्ष। यो पार्टीको लक्ष्य छ इमान्दारी, श्रम र संस्कृतिलाई राजनीतिक रूपमा स्थापित गराउनु। उनको विश्वास छ, यदि देश चलाउने मान्छे श्रमिकको भावना बुझ्दैन भने देश कहिले अगाडि बढाउन सकिँदैन। धरानको माटोमा हुर्किएर वैदेशिक भूमिमा पसिना बगाएर फेरि त्यही धरान फर्किएर जनताको लागि उभिएका उनी हुन् हर्क साम्पाङ। हर्क साम्पाङ इमान्दारी र जनसेवाको प्रतीक हुन्। अब प्रश्न सबैको मनमा एउटै छ, के हर्क साम्पाङको यो नयाँ बाटोले नेपाल साँच्चै परिवर्तन गर्न सक्ला त? यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला। हर्क साम्पाङको पक्षमा तपाईँहरूको मत कति छ र आउँदै गरेको चुनावमा हर्क साम्पाङलाई तपाईँहरूले कसरी समर्थन गर्नुहुन्छ, आफ्नो राय लेख्नुहोला है त।